त कानुन विपरीत कामै गरेको छैन। यो त बन्दुक राख्ने मान्छेलाई को अधिकार कुरा हो कि उसले आफ्नो हवाई फायर गर्यो। मैले हवाई फायर गरेँ, त्यो कानुनमा छ, दुईचोटि फायर गर्नुहोस्, तेस्राचोटि उनीहरू अट्याक गर्यो भने तपाईँ खुट्टामा टाकेर हाल्नुहोस्, त्यो नपनि भयो भने तपाईँले छातीमा मार्नुहोस्।
होलीको दिन जितपुरमा गोली चलेको छ। दर्शकवृन्द नमस्कार, म ओम प्रवेश यादव। जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष सुनिल गुप्ता र जितपुरकै समाजसेवी परशुराम गिरी बीच विवाद हुँदा राति 9 बजेको करिबमा गोली चलेको छ र आम सर्वसाधारणले पनि यस विषयलाई लिएर एउटा त्रासपूर्ण वातावरण बनेको जस्तो फिल गरिरहेका छन्। यसरी घटना किन भयो? जनप्रतिनिधि समाजसेवी बीच नै यस्ता घटना भयो भने समाजमा कुन किसिमको असर पर्छ तपाई बुझ्न सक्नुहुन्छ। तर आज जुन घटना घट्यो र हवाई फायर नै किन गर्नु पर्यो, यस विषयमा रहेर हामी यहाँका समाजसेवी परशुराम गिरीका विचार बुझ्नेछौँ।
राति तपाईँसँग एकछिन लफडा तसार मसार नै भयो होइन?
सुरुमा नाम बताउनु।
नामसहित के भएको थियो बताइदिनुहोस् न।
उतै हेरेर
हजुर, हिजो तपाईँको लगभग लगभग खाना खाएर हामी 8:30-9 बजे खानपिन गरेर म नुहाएर बसिरहेको थिएँ घरमा। अनि हेर्छु त अचानक मुनि 10-15 जनाहरू आएर अट्याक गरेछ। अट्याक गरेपछि अनि म अनि मेरो भाइ किसन दुवैजना हामी तिनीहरूलाई यहाँदेखि त्यहाँसम्म हामी त्यो झडपमा अनि ढकाल्न खोज्यौँ। त्यही क्रममा अनि भएको यही हो। यो
अनि त्यसमा तपाईँले के के भयो, चोटपटक के के लाग्यो त बताउनुहोस् न।
चोटपटक अलिकति यो घुँडामा लागेको छ।
कतिजना आएको थिए र कसको नेतृत्वमा आएको थियो?
10-15 जना आएको थियो, सुनिल कुमार गुप्ताको नेतृत्वमा आएको थियो, वडा अध्यक्षकै नेतृत्वमा आएको।
वडा अध्यक्षकै नेतृत्वमा। के भने उनीहरू गेटमा आएर?
गेटमा आएर तपाईँको के भन्यो, ढुङ्गा मुढा गर्न थाल्यो। अब हामी म नुहाइरहेको थिएँ, नुहाएर आएपछि अनि म र ऊ हामी भिड्यो त्यो बेला।
अनि तपाईँले घरको अरू सदस्यलाई उठाउनु भयो?
कसैलाई उठाएन नि, आफै उठेर आउनुभयो नि। त्यो ढुङ्गा मुढा भएपछि सबै मान्छेहरू आफै आउनुभयो, घरको सदस्यहरू।
ए घर।
त्यो त हेर्नु न, त्यहाँ छर्लङ्गै छ त, त्यहाँ बियरको बोतल, ढुङ्गा मुढा सबै गरेछ आएर।
तपाईँको व्यक्तिगत विचारमा के कारणले उनीहरूले यसरी आक्रमण गरे होला तपाईँहरूको परिवारमाथि?
त्यही हो, हजुरले भन्नु भएन, माथि भएको मान्छेले तल झारेर अरूमाथि डर त्रास फैलाउने काम।
चर्को बोल्नु।
अराजक किसिमको यो यस्ता केही तत्त्वहरू जुन चाहिँ यस्तो किसिमको घटना घटाउँछन् भनेर यो जितपुरवासीलाई नै विश्वास थिएन। अब यस्तो किसिमको घटना घटायो कि कसैले पनि यो नसोचेको कुरा यिनीहरूले गर्यो। अब यिनीहरूको चाहिँ एउटै मानसिकता के छ भने यहाँनिरको मेन मेन मान्छेलाई दबाउने अनि त्यसपछि आफूले चाहिँ जे मन लाग्यो त्यो गर्न सकिने। अब यस्तो किसिमको अराजक हामीसँग सबै प्रुफहरू पनि छ। सबै तपाईँको यहाँ ढुङ्गामुढा गरेको, गाली गलोज गरेको, हातपात गरेको सबै कुराहरू भिडियोमा छ। अब यसको लागि अब कानुनी प्रक्रियामा अगाडि बढिरहेछौँ। अब कानुनले न्याय अब कसरी दिन्छ, अब हामीले न्याय चाहियो, त्यति मात्रै हो।
आफ्नो घरमा सुत्दै थिएँ, त्यहाँ बाहिर गेटमा धेरै ठुलो हल्ला भयो, गाली गलौज आइरहेछ। भने के भयो यो, हामी त भर्खर आएर सुतेको थिएँ। त त्यसपछि गएर हेरेर मार त्यहाँ गाली गलौज ढुङ्गा मुढा सब गरिरहेछ, सिसा फटाइरहेछ, त्यो लोटाहरू पनि फालेर मारिरहेछ। म भनेको थियो के भइरहेछ यो, त छोरा मेरो एउटा हटाइ नै रहेछ, तर तिनीहरू हुल लाएर अनि मेरो नातिलाई, दुईजना नातिलाई खिचेर पिट्न लाग्यो। सधैँ त मानेन पनि म घरमा गएँ। घरमा गएर आफ्नो भित्रैबाट म हवाई फायर गरेँ। हवाई फायर गर्दाखेरि तिनीहरू उ भयो। त्यो मेन मकसदै थियो लुटपाट गर्ने, लुटपाट गर्ने नै मकसद ल्याएको। त्यो अरू मकसदले त आउने कुरै छैन। रातको 9 बजे 9:30 बजे कसैको घरमा कसैले जान्छ? जाँदैन। त्यो पुरा लुटपाटको मान्छे लिएर आएको थियो, सबै लिएर चाहिँ खिलाएर खुलाएर मार महाबवाल गरेको थियो। त्यही तब त्यसपछि प्रहरीहरू आउनुभयो, आएर आफ्नो जे जे बुझ्नुपर्छ बुझ्यो। अनि बाट ताक्यो।
तपाईँले वडा अध्यक्षलाई
त्यो त सिसिटिभीमा हेरिहाल्छ नि। यो जति मैले बोलेको छु त्योभन्दा बढी प्रमाण त सिसिटिभीमा छ। क्लियर तपाईँ हेर्नुहुन्छ, जो छ त्यही सत्य तथ्य छ।
तपाईँ।
म भन्दैछु कि म घरमा सुतेको छु, म न कहीँ गएछु न कहीँ आएछु, म आफ्नो घरभन्दा बाहिर त्यो भोलिको पुरै दिन म आफ्नै घरमा छु।
जो पनि आउँछ सबै यहीँ आउँछ, मसँग भेटघाट गर्छ। अनि त्यही हो, अलिकति हाम्रो होली मिलन हुन्छ, त्यस्तै हामी गरेँ। सबैजना आयो, को आएन भने त्यही आउँदै पत्थर पार्छ, पिट्छ, कुट्छ, त्यो घरमा घुस्न कोसिस गर्छ।
उहाँहरू व्रता
त अब यहाँ तक आतङ्क भयो कि हाम्रो सब परिवारहरू पनि बाहिर गयो त्यो बेलामा। अब जान आत्मरक्षा त गर्नु पर्यो। त्यसपछि म के गर्ने? जब हातैपात गरिदिन्छ भने त्यो बन्दुक राखेर सरकारले जुन बन्दुक दिएछ आत्मरक्षाको लागि, आत्मसम्मानको लागि, धन माल जन सुरक्षाको लागि, त मैले हवाई फायर गरेँ। त्यो कानुनमा छ, दुईचोटि फायर गर्नुहोस्, तेस्राचोटि उनीहरू अट्याक गरेर भने तपाईँ खुट्टामा टाकेर हाल्नुहोस्, त्यो नपनि भयो भने तपाईँले छातीमा मार्नुहोस्। तर 4 आइटम छ, मैले त फर्स्टै आइटम गरेको हो, म त कानुन विपरीत कामै गरेको छैन। बन्दुक राख्ने मान्छेलाई को अधिकार कुरा हो कि उसले आफ्नो हवाई फायर गर्यो। फेरि हो, म त भन्दैछु म घरमा सुतेको छु, मलाई थाहै छैन यो कुरा।
गुप्तासँग।
म त पछि गएँ, पछि जाँदै बित्तिकै उनीहरू फोहोर यस्तो गर्यो, त्यो कसै पनि बर्दाश्त गर्न सक्दैन। गरेर त्यो त्यस्तो छ भने बेग्लै कुरा हुन्थ्यो। त्यो दुईतर्फबाट भिडन्त पनि हुनसक्छ, मान्छे म पनि बोलाएर राख्थेँ। हामी त आफ्नै परिवारभरि मात्र छौँ, छोरा नाति बहू सब घरमा हामी आफ्नो सुतेको घरको समयमा यो काण्ड भएछ। अब हामी त असहाय छौँ अहिले, कानुनले मलाई मद्दत गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, यो त भएन यस्तो कानुन।
अनि तपाईँहरू समन्वय गरेन प्रहरीले? समन्वय गरेन, सुरक्षा दिएन तपाईँहरूलाई?
अहिले के भन्नु, अहिले कोही पनि यस्तो प्रक्रिया छैन कि म तपाईँलाई यस्तो सुरक्षा दिइरहेको छु। म एहसास हुनु पर्यो नि मलाई, मलाई के सुरक्षा पाइरहेछ।
राति एउटामाथि गोली प्रहार भयो भनेर खबर आएको छ, खासमा यो के हो?
घटनाक्रम बताउनुहोस्।
यस्तो अब यसमा अब राति 9 बजेपछिको समयमा अब सबैजना खाना खाएर उहाँ घरको मान्छेहरू सबै सुतिर सन्नै भएको थियो होला सायद त्यो बेलामा। अब एक्कासी घरको गेटमा अब केही केटाहरू डाङडाङ डुङडुङ गरेर हल्ला खल्ला गरेर आएपछि अब घरको मान्छेले अब 78 वर्षको वृद्ध उहाँलाई अब उहाँले सायद त्यो बेलामा अब आफन्तहरूलाई छेउछाउको छिमेकीहरूलाई कसैलाई पनि अब बोलाउन एक्कासी पर्यो भन्ने हिसाबले बोलाउन भ्याउनु भयो होइन। अनि आत्तिएर आएर उहाँले हवाई फायर गर्नुभयो।
यो ताकेर हानिएको छ भनेर सुनिएको छ, खासमा के हो?
ताकेर होइन, ताके भए त अरू घटना हुन्थ्यो, नताकेर हवाई फायर गर्नुभयो। यसमा अनुसन्धान भइरहेको छ।
जाहेरी परेको छ कि
जाहेरी अब आउने क्रममा छ, जाहेरी उहाँहरूले दिन्छु भन्नुभएको छ। अब
यसमा पीडित पक्ष को भयो भन्ने कुरा प्रश्न हुनु जरुरी छ कि अहिले?
हजुर यसमा हजुर पीडित पक्ष पीडक पक्ष भन्दा नि अब हामीले त अहिले इनिसियल मात्र कुरा भएको कुरा भने, अरू त अब अनुसन्धानपछि खुल्ला यसमा साँच्चै को चाहिँ पीडित हो भन्ने कुरा त।
बारम्बार जितपुरमा यस्तो घटना घटिरहेको छ, कहीँ लाग्दैन तपाईँले प्रहरी प्रशासनलाई जुन हेर्ने दृष्टिकोण छ त्यसमा कमी आएको हो, चाहे त्यति टेर्नुपर्ने जति मान्नुपर्ने नियम कानुन त्यो नमानिएको जस्तो लाग्छ?
अब हिजोको इन्सिडेन्टलाई हेर्ने हो भने अब दिनभरि सबैजना उहाँहरू अब दिनभरि सबैजना नै होली खेल्ने, अब खाने, मादक पदार्थ सेवन गर्ने गरेर हिँडिरहनु भएको हो। त्यसको परिणाम हो भन्ने पनि लाग्छ मलाई केही हदसम्म। सबैजना मादक पदार्थ सेवन गरेर हिँडिरहनु भएको थियो। अब अलिकति फेस्टिभ मुड भएर होला त्यो। अब यसलाई चाहिँ अब हामीले अब अलिकति आफ्नो चाडपर्व मनाउने क्रममा पनि हामीले आफूलाई सुधार्नुपर्ने छ कि भन्ने पनि त्योतिर पनि विचार गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ मलाई।
हिजोको घटनाले क्षति के के भएको छ?
मानवीय क्षति छैन, अन्य धनजनको पनि क्षति भएको छैन। अरू चाहिँ हामीले हेर्दैछौँ। मानवीय धनजनको त्यस्तो भनेर देखिने गरी त्यस्तो क्षति छैन। बरु अलिकति उहाँहरूलाई चाहिँ एक्कासी राति त्यसो पर्दा भन्ने हिसाबले डर चाहिँ त्यो डरको भावना त्यो राति भएको, त्यस्तो क्षति भनेर त्यस्तो भौतिक क्षति मानवीय क्षति चाहिँ छैन।